काठमाडौँमा एकदम नजिकैको डेस्टिनेसन रमाइलो ठाउँतिर जाँदै है, रमाइलो गर्नको लागि एकदम ह्याङआउट भएको बेला चाहिँ रमाइलो एक्सपेरियन्स बटुल्नको लागि है त्यो ठाउँ एकदम पर्फेक्ट छ। फन पार्क भन्ने ठाउँतिर जानु लाग्यो है गाइज। विशेष गरी अब त्यो ठाउँ त चिल्ड्रेनहरूको लागि पर्फेक्ट हुन्छ होइन, तर कहिलेकाहीँ म पनि चिल्ड्रेन बन्नुपर्ने हुन्छ। सो कलङ्की चोकबाट लाग्यो यता काठमाडौँ कालीमाटीतिर है। के कस्तो छ तपाईँहरूलाई भिडियो मार्फत त्यहाँको अलिअलि जानकारी पनि दिनेछु होइन। जय कलङ्की माता, हामी सबैको रक्षा गर्नुहोला। यस्तो मजाले घाम लागिरहेको छ फेरि आजभोलि है। यो हो कालीमाटी चोक। माटो त खोइ कसरी कालो भयो I don't know है। नाम चाहिँ कालीमाटी। यहाँबाट त्रिपुरेश्वर लाग्नु पर्यो अनि त्रिपुरेश्वरबाट थापाथली गएर माथितिर लाग्नुपर्ने हुन्छ प्रदर्शनी मार्गतिर है। गड यहाँ जेब्रा क्रसिङ पनि छैन, ल्यामलुम यस्तै छ गाइज। यो लेफ्ट साइडमा यत्रो यो जमानामा बनाएको पुल होला है, त्यत्तिकै राखिरहेछ यार। के भन्ने नेपालको गति गाह्रो छ गाइज। कस्तो मजाले है पिपल हरियाली भइरहेछ। यो चाहिँ के को रुख हो, दामी फुल फुलिरहेछ नि गाइज। आज फ्राइडे होइन, खास त्यहाँ चाहिँ भोलि सटरडेमा एकदम प्याक हुन्छ होइन। बच्चाहरू सटरडेमा अब छुट्टी पनि हुने भएको हुनाले प्रायः जस्तो त्यहाँ गइरहेको हुन्छन्। म चाहिँ आज फ्राइडेमै बच्चा बन्नको लागि लागिरहेको छु गाइज। कहिलेकाहीँ एक्सपिरियन्स बटुल्नु पर्ने हुन्छ गाइज फन पार्कतिरको पनि। त्रिपुरेश्वर चोक यहाँभन्दा अगाडि जहिले जाम हुन्छ गाइज, यतातिर चाहिँ गाह्रो छ। त काठमाडौँमा जामको कुरा गर्नुपर्दा गाइज अल्ट्रा प्रो म्याक्स, त्यहाँ कालीमाटीबाट यता आएको झन्डै 20-25 मिनट भइसक्यो, खै अझै माइतीघर क्रस भइरहेको छैन।
ल गाइस, यो चाहिँ फन पार्क हो भनेर भन्न मिल्दैन है। यो चाहिँ भिरकोटी मण्डप हो, त्यहाँ पछाडितिर बाइक राखेर अब अगाडितिर जाँदैछु म। यसरी अगाडि पुग्दैछु म फन पार्कको गेटनिर, अगाडिपट्टि हो गेट। यही हो गाइस गेट, यतातिर भनेर देखाएको छ। यता यहाँ पार्किङ त रहेछ तर उतै राखेर आइयो, ठिक छ। यहाँ अगाडि चाहिँ टिकट काट्नुपर्ने हुन्छ। अब 60 रुपियाँ टिकट काटेर भित्र छिरिरहेको अवस्था है। यता चाहिँ हात्ती यस्तो छ, यतातिर फेरि रेल, मोनोरेल, घोडाहरू खेल्ने त्यहाँ चाहिँ चलिरहेछ। यहाँ पनि टिकट काउन्टर। अब यहाँ भित्र जहाँ जहाँ खेल्नको लागि होइन प्रत्येक ठाउँमा टिकट काट्नुपर्ने हुन्छ गाइस। यहाँ चाहिँ गाडी गुडाउनु मिल्ने रहेछ है, लाइसेन्स बिना। यहाँ आएर गाडी सिक्दा ठिक हुन्छ है गाइस। ट्राफिकले पनि समाउने भएन है। ल त्यो बहिनीले ब्याग मात्र गरिरहेको छ कि। ल यतातिर चाहिँ यस्तो छ, बन्द छ फेरि यो। ओहो गाइस, यहाँ चाहिँ मोटु पत्लु है, यता हुनुहुन्छ मोटु, यता हुनुहुन्छ पत्लु। यहाँको पनि बन्द रहेछ। अनि एकजना मात्र मिल्छ हामी बस्दाखेरि घोडा हो र। यसमा चाहिँ हामी चढ्यो भने भुइँमा बसिहाल्छ।
ल त्यहाँ जानको लागि यता टिकट काट्नुपर्छ है गाइस। तर हामीलाई चाहिँ धान्दैन अरे यो घोडाले, हामी बस्यो भने चाहिँ थचक्कै भुइँमा बस्छ अरे, त्यही भन्दै हुनुहुन्थ्यो। यता पनि भुराहरू खेल्नको लागि यस्तो छ,
आमालाई त्यही खेल्न थिएन, अलिअलि टाटा हुने रहेछ। मजाले खेलायो त्यहाँदेखि काटिदिनु।
यहाँ पनि छ, यहाँ पनि गएर उफ्रिने होला मजाले, माउरी माथि चढेर सरर घुम्ने होला। यो घोडा चाहिँ अलि चल्यो है गाइस, एउटा मात्र बहिनी बसेको छ। वेदर चाहिँ यस्तो क्लियर छ गाइस, तर यहाँभित्र त्यति मान्छेहरू छैन है, त्यही भएर रमाइलो त्यति नभइरह हो। सबै नचलिकन बसिरहेको छ गाइस। अनि म पनि नचलिकन यसरी बसिरहेको छु गाइस। अब एकछिनमा आइसक्रिम खान्छु अनि उतातिर जान्छु। फेस पेन्टिङ भनेर राखेको रहेछ, तर खाली छ। फेरि व्हिल 40, बोट 40, क्यारोसेल 40, मेरो गोराउन्ड 40, ट्रेन 40, टिकप 40। यहाँ चाहिँ थ्री इडियट्स काठमाडौँ फन पार्क भनेर यसरी राखिएको छ भिडियोहरू बनाउन। यहाँ चाहिँ यसरी यो बलले हानेर यो गिलास सबै ढाल्ने होला गाइस। त्यहाँबाट तल झार्न पर्यो कि त्यहीँ झरे पनि हुन्छ, तर सबै ढल्नु पर्यो।
अग्रज एकछिन बाबाले गर्नु दे।
बाबालाई गर्दै एउटाले बाबालाई गर्दै अनि अर्को त हान्नु।
ल गर्छ गर्छ, ल गर्छ एकचोटि जे पर्ला पर्ला है।
ल यहाँ दाजुले हान्दै हुनुहुन्छ।
अब बाबा अर्को दे, अर्को दे, एकचोटि दे, एकचोटि दे।
ल
ढल्दैन ढल्दैन ढल्दैन।
जोस रमाइलो गर्नको लागि यहाँ आउनुपर्ने रहेछ गाइस। गेम जोनतिर आइरहेछौँ अहिले चाहिँ। यता पनि गेम छ, यता पनि गेम छ। यहाँ भाइले गिलास फोड्ने भयो, तिनवटा गिलास बाँकी भयो। ब्लक बुस्टर भनेर यहाँ माथि राखेको छ। फेरि हान्दैछ भाइहरू।
हुँदै हुन्छ।
ओहो बच्यो नि।
त्यही हो क्या।
ल यहाँ दाजुले अब त्यो पानीको बोतलमा छिरायो भने डल पाउँछ अरे, हान्दै हुनुहुन्छ।
छिरेन, कहाँ छिर्यो?
त्यसरी भएन होइन?
पुरै छिराउनु बोतलमा छिराउनु पर्ने होला कि
होइन, अझै अगाडि जानु मिल्दैन। ल
छिर्यो।
दाजु कडा, अझै अगाडि जानु न। ल दिदीले हान्दै हो।
अगाडिबाट हेर्नु, अगाडि।
बाहिर गयो।
त्यहाँबाट हानेर आउनु भयो फेरि।
ल दाजुले फेरि यो बल यता छिराउँदै हुनुहुन्छ। हान्यो है दाजु। ल यो त बाहिर आउँदो रहेछ। ल यो सम्भव छैन।
दुइटा मात्रै हो। माथि हान्यो भने कहाँ हुन्छ?
अनि यहाँ फेरि यो ठुल्ठुलो बल हो, त्यहाँभित्र छिराउनु पर्ने रहेछ है गाइस।
माथि हान्यो। उहाँ चाहिँ उ गरिरहनु भयो।
एक हान्नु क्या।
अनि पहिला अङ्कलले गर्न लाउनु न।
यहाँ बहिनीहरू पनि रेडी अवस्थामा होला। दाजु अलिक भित्रैसम्म तन्किनु पऱ्यो क्या।
तर म सक्छु के भन्नु।
ए छोरी,
एउटा चाहिँ फेरि
ओ यो सानो फुच्ची कस्तो मजाले पिङ खेलिरहेको फेरि। ओ त्यहाँ पारी चाहिँ चलिरहेको छ गाइस, रेल जस्तो चलिरहेको छ, गुटुटुट्ट आवाज आइरहेछ। ओहो सुके लाउरेहरू, यता पनि सुके यता पनि सुके। त्यो दाजुले फेरि यहाँ पेन्टिङ गर्दै रहेछ, यहाँभित्र कार बनाउने रहेछ। यहाँबाट भित्रतिर गइरहेको छु अब म यो पिङ भएको साइडतिर। यतातिर चौर छ, बस्नको लागि बेन्चीहरू राखिदिएको छ। पाँचवटा हाँस रहेछ, खेल्ने चाहिँ एकजना फुच्चे मात्र। हो त्यहाँनिर चाहिँ टाउको दुख्या छैन भने त्यहाँ टाउको दुखाउनु जाँदा हुन्छ गाइस। घोडा चढ्न पनि मिल्ने रहेछ है गाइस यहाँ चाहिँ। त्यहाँ छ घोडा। सो अब निस्किनु लागेको, घुमेर भ्याइयो। अब बाँकी भनेको त्यही भूत घर हो, त्यहाँ चाहिँ अब म एक्लै डर लाग्छ, म चाहिँ गएन। यहाँनिर चाहिँ मुसा छ, यसो यतातिर यो मुसाको साथी, यो पनि मुसै हो, डोरेमन यता छ। अहिले चाहिँ पिङ चल्न रोकियो। यहाँबाट अब बाहिरतिर निस्किने लागेको है गाइज।
फाइनल गरिदिन्छु।
यस रमाइलो रहेछ र बुढाहरूको लागि खेल्नको लागि एकदम बेस्ट ठाउँ। अनि ग्रुपमा आयो भने पनि रमाइलो हुन्छ होइन। यता चाहिँ माउरीमा अहिले बुढाहरू चढिरहेको छ, त्यसरी बस्यो भने माथि माथि उचालिदिने रहेछ। ओहो यता चाहिँ यो रोबोट यहाँ पुरा साँडै छ है गाइज, हान्ला जस्तो गरिरहेको छ। त्यस्तो ठुलो खास चाहिँ ठुलो एरिया चाहिँ रहेनछ, सानो सानो।
यहाँ अहिले चाहिँ रेल चलिरहेको अवस्था। ल यहाँ माथि यसरी फन पार्क भनी लेखिएको छ। यहाँबाट अब निस्किने टाइम आइसक्यो बाहिरतिर, म निस्किँदैछु है। एराउन्ड आधी घन्टा जस्तो चाहिँ म भित्र घुमेँ, जस रमाइलो रहेछ। ग्रुपमा आउनुभयो भने निकै नै रमाइलो हुन्छ। टिकट प्राइस ओन्ली 60 रुपिस छ भने सानो बुढाको चाहिँ 30 रुपियाँ मात्र छ है। सो अब यो भिडियोबाट बिदा हुन चाहन्छु, बाई बाई।